तनहुँको व्यास नगरपालिका 1 खकौली स्थित बुद्ध दाहाल बहिरा प्राथमिक विद्यालयमा सुस्त श्रवण क्षमताका 33 विद्यार्थी अध्ययनरत छन्। सुस्त श्रवण क्षमताका विद्यार्थीहरूको मुख्य भाषा संकेत हो। संकेत र ओठको चाललाई हेरेर यी विद्यार्थीहरू एकअर्काले भन्न खोजेको कुरा बुझ्ने र सिक्ने गर्छन्। साङ्गभन्दा सुस्त श्रवण भएका बालबालिकालाई बुझ्न र सिक्नका लागि सहज नभएको र सांकेतिक भाषाबाटै उनीहरूको पठन पाठन तथा नियमित क्रियाकलाप हुने गर्छ। तर कम्प्युटर, प्रोजेक्टर जस्ता प्राविधिक उपकरण तथा शिक्षक शिक्षिकाहरूलाई प्रशिक्षणसहित आवश्यक सामग्रीहरू नहुँदा सांकेतिक भाषा पढाउन समस्या हुने गरेको छ।
मेरो नाम सन्तोष अधिकारी हो। हुन्छ लाग्छ। सबै कुराहरू सुविधा पाएँ भने मैले त्यहाँ पढ्न सजिलो हुन्छ भन्ने आफूलाई कम्प्युटर चलाउन इच्छा लाग्छ, इच्छा लाग्यो।
सांकेतिक तथा भिडियो मार्फत देखाएर सहज रूपमा बुझाउन सकिने हुँदा विद्यालयलाई कम्प्युटर, मोनिटर, प्रोजेक्टर, सांकेतिक भाषा निर्माणका लागि दृश्य सामग्री तथा शैक्षिक सामग्रीहरूको आवश्यकता परेको विद्यालयले जनाएको छ।
मार्फत यिनीहरूलाई सिकाउन होइन, त्यस्ता विभिन्न मिसिनहरू, अब अहिलेको जमानामा कम्प्युटर छ, त्यस्ता कम्प्युटरहरू अनि प्रोजेक्टरहरू, त्यस्ता सामग्रीहरू र शैक्षिक सामग्रीहरू प्रशस्त मात्रामा पोस्टर, पम्पलेटहरू, अब क्यालेन्डरहरू, त्यही अनुसारका यिनीहरूलाई साङ्केतिक भाषा सिकाउने खालका पोस्टरहरू त्यस्तो भयो भने हामीलाई धेरै सहज हुन्छ सर।
तनहुँ, गोर्खा, लमजुङ, कास्की, नवलपरासी, पाल्पा, स्याङ्जा लगायतका जिल्लाबाट आएका 33 जना बालबालिका हाल विद्यालयमा अध्ययनरत छन्। 40 जनाको कोटाको व्यवस्था गरिएको यस विद्यालयमा पठन पाठन गर्ने विद्यार्थीलाई सरकारले आवास, खाना, कपडाको पनि व्यवस्था गरेको छ। हिउँद र वर्षे बिदामा घर जान आउन र अन्य आवश्यक खर्चका लागि वार्षिक 5000 रुपैयाँ नगद समेत उपलब्ध गराउँदै आएको छ। यस विद्यालयलाई प्रविधि र शिक्षक शिक्षिकालाई आवश्यक तालिम दिएर 60 जनासम्म पठन पाठन गराउने क्षमता अभिवृद्धि गर्न पहल भइरहेको विद्यालयले जनाएको छ।
हाम्रो विद्यालयमा अहिलेसम्म 40 जनाको कोटा छ। यो 40 जना कोटा नपुगेसम्म जुनसुकै जिल्लाको जुनसुकै ठाउँको विद्यार्थी भए पनि यहाँ पढ्न पाउनुहुन्छ। यहाँ चाहिँ आवासको व्यवस्था छ। अब हामीले यसलाई वृद्धि गरेर 50 पुर्याउने लक्ष्य गरेका छौँ।
शिक्षकहरूलाई तालिमको अभाव, कक्षा अनुसारको शिक्षकको व्यवस्था नहुनु जस्ता समस्या झेल्दै आएको विद्यालयलाई प्रविधियुक्त बनाई सांकेतिक भाषामा सहज रूपमा विद्यार्थीको मनोभावना बुझेर पठन पाठन गर्ने व्यवस्था गराउन उनीहरूले माग गरेका छन्। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।